अधिकार पनि हामीले धेरै नै ल्यायौँ भन्नुपर्छ, तर अहिले कार्यान्वयनमा जाँदाखेरि हामीले पायौँ के त? गुरुङले केही पनि पाएको छैन, लिन जानेन, लिन सकेन। म मुख्यमन्त्री हुँदाखेरि करिब 39 महिना म मुख्यमन्त्री भएँ। त्यहाँ चाहिँ लोकसेवा आयोग पास गरेर अधिकृतहरू, नयाँ अधिकृतहरू प्रदेशमा पठाउन चलन हुन्छ। मेरो 39 महिनाको कार्यकालभरि एकजना गुरुङको छोरी पनि आएन, छोरा पनि आएन। जनजाति आउँदाखेरि के के मगरहरू आयो, राईहरू आयो, लिम्बूहरू आयो, यस्तै तामाङहरू के के आयो, एकजना पनि गुरुङ चाहिँ आएन। अब तमुवामै नआएको गुरुङहरू कहाँ आउला, कहाँ आएको होला, मेरो कल्पना। अहिले आर्मीतिर हेऱ्यो भने एकदम चामलमा बिहा जस्तो देखिन्छ हाम्रो मान्छेहरू अफसरहरू माथि। पहिला पहिला के थियो आर्मीमा चाहिँ या त चाहिँ ठकुरीहरू शाहहरू थियो, छेत्रीहरू, या त गुरुङ थियो। अहिले गुरुङको बच्चाहरू चाहिँ चामलको बिहा जस्तो भइसक्यो, त्यहाँ छैन मान्छे। एकाध दुई अब अलिअलि भएको पनि सबै रिटायर हुँदै गइरहेको छ। पुलिसमा अहिले हाम्रो रेशम भाइले भन्नुभयो, ताप्लेजुङको बुद्धि एकजना हुनुहुन्छ डिआइजी, त्यसबाट तल पनि धेरै छैन, माथि छँदै छैन। गुरुङको कुराकानी गर्दाखेरि एआइजीमा चाहिँ टेकप्रसाद राई भन्ने एकजना हुन्छ। अहिले एआइजीमा अर्को चाहिँ के अरे सायद टेकबहादुर होला, टेकबहादुर तामाङ चाहिँ एकजना उहाँ एकजना हुनुहुन्छ। जनजातिको बच्चाहरू जनजातिभित्र नै ब्रोइलर कुखुरा जस्ता तमुहरू किन हुने, अरू अरू अलिअलि भएको छ, तर हाम्रो सङ्ख्या त्यहाँ पनि घट्दैछ। प्रबन्ध गऱ्यौँ हामीले, होइन? प्रबन्ध के गऱ्यौँ, नेपाल प्रहरीमा भर्ना हुँदाखेरि पनि त्यो बेलामा हामीले गरेको नेपाल प्रहरीमा चाहिँ 28% जनजातिलाई राख्ने भन्ने एपिएमा त्यही गरेको, तर नेपालको निजामतीमा त्यही गरेको। करिब करिब अहिले चाहिँ होला चाहिँ मेरो विचारमा 500 जना सहसचिव छन् नेपाल सरकारको झन्डै झन्डै। अब गुरुङको बच्चा छ जस्तै लाग्नु भयो, त म कहाँ भेट्न आउनुपर्ने हो। 500 जना सहसचिव जनजातिहरू होलान्, अरू चाहिँ आदिवासी जनजातिको चाहिँ सबै गन्दाखेरि 15-20 जना हुँदो हो। 500 जना, 77 जना सिडिओमा एकजना पनि छैन। 77 जना एसपी डिएसपी मध्ये कोही कोही एकाध दुई हुँदो हो है। अधिकार ल्याइयो, हामी खाली हुँदैछौँ, के भएको थियो? हो, त्यहीँनिर चाहिँ मैले चिन्ता प्रकट गरेको। हाम्रो सङ्गठनले त्यहाँतिर पनि ध्यान दिनुपर्छ, किन त्यो खाली भइरहेको छ? चारैतिर घेराबन्दी हुन्छ। हामी त हाँसको बिचमा बकुला जस्तो हो। मन्त्री परिषदमा जानुहोस् या ठुलो संसदमा जानुहोस् या अरू के जानु, अरू के जानु, संसदमा कमसेकम अलिअलि चाहिँ त्यो कोटा छुट्याइदियो हुनाले त्यहाँ अलिअलि के के देखिन्छ। तर त्यहाँ पनि हाम्रो उम्दा खालको त्यो बोलेपछि कमसेकम संसदमा सबैले कान ठाडो पारेर सुन्ने खालको व्यक्तिहरू भेटिन गाह्रो छ। यो मैले किन यो चाहिँ यो सानोतिनो चर्चा गरेको भने यो हाम्रो लागि ठुलो चुनौती छ अहिले। मचियो मचियो थचियो भन्छ नि आन्दोलनमा, मचियो बचियो बचियो। हामी आन्दोलनमा सबभन्दा अगाडि हामी थियौँ। जनजाति आन्दोलन मुभमेन्टको नेतृत्व गरेको मध्येको एउटा म पनि थिएँ। म तपाईँको भाइ छोरा, तपाईँको प्रतिनिधित्व गर्दै म त्यहाँ पुगेको हो। तर अहिले अधिकार ल्याइसकेपछि हाम्रो त्यो ठाउँमा चाहिँ को छ त? प्राप्त उपलब्धिको अधिकतम रूपमा प्रयोग गर्न चाहिँ जान्नु पऱ्यो हामीले। त्यो वातावरण बनाउनु पऱ्यो, हामीले पनि बनाउनु पऱ्यो, होइन? महिला भनौँ, 33% महिला भनेको चाहिँ सबै चाहिँ महिलाभित्र नै के अरे समानुपातिक समावेश हुनु पर्दैन, त्यो देखिँदैन। त्यो आवाज उठाउने मान्छे त्यहाँ भेटिँदैन। हामी एकाध दुईजना मात्रै उठाउनु पर्ने हुन्छ। अनि त्यो आवाज उठाउँदाखेरि अहिले पनि म जातिवादी हो बिल्ल झिरिराखेकै हुन्छ मैले। यो पृथ्वी सुब्बा जातिवादी छ, म जातिवादी होइन। जसले चाहिँ जाति अहङ्कारको कुरा गरिरहेको छ त्यो जातिवादी, म जातिवादी होइन। म त शोषणमा, उत्पीडनमा, बहिष्कारमा परेको जातिको उत्थानको लागि बोलेको, त्यसको लागि लडेको, त्यस्तो खालको विचार चाहिँ कसरी जातिवादी हुन्छ? सबै चाहिँ समान हुनु पऱ्यो, सबै जाति समान हुनु पऱ्यो, सबले समान हक पाउनु पऱ्यो, समान अधिकार पाउनु पऱ्यो भन्ने कुरा जातिवादी हुन्छ कि?
खानेले खाइराख्ने, अरू जेसुकै भइराख्ने भन्ने चाहिँ चिज चाहिँ जातिवादी हुन्छ भन्नुहोस् त। तर त्यसरी लडेर ल्याएको चाहिँ यो गणतन्त्रमा हामीले यथोचित चाहिँ आफ्नो स्थान बनाउन सकेनौँ। हामी त हिजोदेखि लाग्यो हुनाले त्यो ठाउँ पुग्यो, मन्त्रीसम्म भइरहेछ होइन। अब अहिले मन्त्री हुने मान्छे नै हाम्रो पनि किन भने कङ्ग्रेसको पालाबाट धनराजजीबाट भन्नुभयो। अब माओवादीमा चाहिँ देवजी कुनै बेला भएको छ, अहिले चाहिँ त्यसो भएको छैन। अब दुई चारजना हामी यसो हेर्दाखेरि छौँ, त्यसरी छैन। अब हाम्रो तलको चाहिँ तपाईँको second rank, third rank, fourth ऱ्याङ्कको चाहिँ मान्छेहरू, पुस्ताका मान्छेहरू चाहिँ देखिँदैन हाम्रो। पुस्ता चाहिँ हाम्रो चाहिँ तपाईँको बाँझो हुन थालिसक्यो राजनीतिमा होस्। मलाई अर्को दुःख के लाग्छ भने म पोखरामा चाहिँ मेरो अनुभूति अर्को के छ भने पोखरा त तमुहरूको चाहिँ ठाउँ भनेको व्यवसाय गर्न चाहिँ गाह्रो भयो भनेर चाहिँ व्यवसाय गर्ने, कोभिड लाग्यो, कोभिड चाहिँ ठुलो महामारी लाग्यो, मैले एक अर्बको कोभिड चाहिँ तपाईँको बाट पीडितहरूको चाहिँ एउटा चाहिँ कोभिड सुरक्षा चाहिँ कोष खडा गरेको, व्यापारीहरूलाई चाहिँ 10 लाख, 30 लाख, 50 लाख, 60 लाख, 1 करोडसम्म चाहिँ निर्ब्याजी चाहिँ के अरे ऋण दिने भनेको। त्यो निर्ब्याजी ऋण दिन आउने मान्छे हाम्रो मान्छे छैन। किन छैन? हाम्रो मान्छे व्यापारमै छैन, हाम्रो मान्छे व्यवसायमा पनि छैन। त्यत्रो कल कारखाना खोलेको छ, हाम्रो मान्छे कुनै एउटा मान्छेले कल कारखानाको मालिक एउटा पनि छैन। हाम्रो ठुल्ठुलो व्यवसायको एउटा पनि भएको छैन। उद्योग वाणिज्यमा अहिलेसम्म हाम्रो मान्छे त्यो सभापति हुन सकेको छैन त्यहाँ, किनभने उद्योगमा त्यो लेभलको कामै गरेको छैन, व्यवसायमा चाहिँ लागेको छैन। ल एकछिनलाई मानौँ गुरुङ जाति चाहिँ लडाकु जाति हो। पहिला पुर्खा पालामा भेडी गोठमा बस्यो, अलिअलि चाहिँ पछिल्लो पालामा चाहिँ राइफल समातेर चाहिँ तपाईँको पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध फकल्यान्डको युद्ध लड्यो। ऊ त बहादुर जाति हो। एकीकरणको बेला पनि ऊ चाहिँ त्यो कृष्णनारायण शाहको सेनासँग लड्यो, एकीकरणको पक्षमा लड्यो। उसको त पुर्ख्यौली पेसा नै या त चाहिँ के अरे घोटाला हो या त चाहिँ तपाईँको सिपाही हो। ल त्यो भन्न सकिएला, तर त्यही सिपाहीमा चाहिँ घटिसकेको छ। व्यवसायमा हामी कहीँ कहीँ छैनौँ। नाच्ने, गाउने, बजाउने भनेको गुरुङहरूको चाहिँ एउटा वंशानुगत चाहिँ उसको दक्षता भएको ठाउँ त्यो हो। तर हाम्रो आज चाहिँ त्यो सेन्टर पनि अरूले ओगटिसक्यो, हामी त्यहाँबाट बाहिर हुँदैछौँ। नाचगानमा अर्कोले जितिसक्यो, बजाउनेमा अर्कोले जितिसक्यो, गाउनेमा अर्कोले जितिसक्यो। तपाईँको बच्चा, तपाईँहरू बच्चा छ एकदम लोकप्रिय चाहिँ लोकगायक या चाहिँ आधुनिक चाहिँ लोकप्रिय चाहिँ मान्छे, युट्युबमा जताततै छाएको चाहिँ कुनै के अरे गायक चाहिँ हाम्रो छोरा या हाम्रो छोरी छ कोही छैन। त्यहाँ पनि भयङ्कर राम्रो चाहिँ तपाईँको सङ्गीतकार अमर गुरुङ बितेपछि त धेरै सङ्गीतकारी गइहाल्यो। एक दुईजना चाहिँ हाम्रो हुनुहुन्छ, त्यो पनि त्यो ओझेलमा परिसक्यो। यहाँ कृष्णजी यहीँ हुनुहुन्छ, हाम्रो मान्छेहरू ओझेल पऱ्यो। त्यो चाहिँ ठाउँमा चाहिँ हामी लाउन सकेका छैनौँ। आफूले जानी बुझी आएको आफ्नो रगतैदेखि चाहिँ तपाईँको त्यो जुन चिजमा चाहिँ हाम्रो क्षमता छ त्यो ठाउँमा त हाम्रो अर्कोले हाम्रो ठाउँ लिइसक्यो भने हाम्रो अहिले नयाँ ठाउँमा त हामी गर्ने कुरै छैन। त्यस कारणले सोचौँ, अलि ठन्डा ठन्डा दिमागले सोचौँ हामी हाम्रो नयाँ पुस्ता, हाम्रो नयाँ जेनेरेसनलाई चाहिँ हामी कहाँ लग्यौँ? हामी धेरै पछाडि। तर परिस्थिति आउँदाखेरि अलिअलि तरक्की देखाउने चाहिँ बच्चाहरू हाम्रो पनि छैनन्। एसएलसीमा बोर्ड फर्स्ट एकपटक हाम्रै चाहिँ गुरुङ बच्चा भएको थियो होइन। अमेरिका गएर प्रबल गुरुङले चमत्कार गरेकै हो। त्यो त कसैले जानेको लाखौँ में एक भन्छ नि हिन्दीमा, लाखौँ में एक है भाइ त्यस्तो। त्यो त छ्यास जहाँ पनि पाउनु पऱ्यो नि हाम्रो मान्छेहरू। ओहो जहाँ गए पनि आफूले ओहो जनजातिभित्र यो गुरुङै हो, यिनीहरू चाहिँ धेरै टाटो हुन्छ, धेरै बाटो हुन्छ, धेरै चलाक छ, धेरै इमान्दार छ, सबै यसले राज्यले नै पत्याएको, सबैले पत्याएको। हिजो त राज्यले नै पत्याएको, राजाले नै पत्याएको, विदेशीले नै पत्याएको, गोराले नै पत्याएको, आज कता न कता भएको हामी छैन। आज हिजो त अञ्चलाधीशहरू धेरै राजाले बनाएको नि, हामीले कालीबहादुर पल्टन त राजाले बनाइदियो हो नि नेपाली सेनामा। आज त्यो छ छैन, त्यो अवस्था त गइसक्यो। आज दोस्रो विश्वयुद्धमा, पहिलो विश्वयुद्धमा चमत्कार देखाएको वीर भिसी प्राप्त गरेर चाहिँ बहादुरको नाम चाहिँ पाउनेर संसारभरि नाम पाउने चाहिँ स्थिति छ। त्यो बाटोबाट छैन अहिले। त्यस कारणले चाहिँ हामी साँच्चै नै चाहिँ तपाईँको विलयीकरण भन्ने कि साँच्चै नै बहिष्करण भन्ने कि साँच्चै नै कमजोर स्थितिमा छौँ हामी अहिले समाजमा। त्यस कारणले त्यसबारे सोचौँ हामी।
सत्तामा चाहिँ पहुँच नपुगिकन, राजनीतिमा पहुँच नपुगिकन तलको सडकको आन्दोलन मात्रै धेरै केही गर्दो रहेछ भन्ने कुरो त हामीले धेरै पटक आन्दोलनमा देखेकै छौँ हामीले, होइन? सडकको आन्दोलनले चाहिँ हाम्रो चाहिँ अधिकार प्राप्तको लागि केही न केही महत्त्वपूर्ण भूमिका निर्वाह त गर्यो, तर आखिर चाहिँ तपाईँको न्याय छिर्ने ठाउँमा, आखिर चाहिँ तपाईँको नीति छिर्ने ठाउँमा हाम्रो मान्छे त खोइ त हामी पुग्न सकेका छैन। त्यस कारणले चाहिँ म सबै दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू चाहिँ आफ्नो घरको चाहिँ गुरु, बच्चाहरूको चाहिँ गुरु भन्नुहोस् या बच्चाहरूको मेन्टर भन्नुहोस्, सबै तपाईँहरू हो। तपाईँले जस्तो संस्कार संस्कृति सिकाउँछ, परिश्रम गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो, धेरै पढ्नु पऱ्यो भन्ने सिकायो भने त्यही हुन्छ बच्चाहरू। तपाईँले लाड प्यार गरेर ओहो मेरो बाबु मेरो नानी भनेर चाहिँ तपाईँको बिहान चाहिँ 9 बजी उठाइराख्ने, अनि पढाइ पढाइ नहेर्ने, अनि प्लस टू के अरे एसएलसी पास के अरे गरेका छैन अनि मोटरसाइकल किनिदिएर चाहिँ तपाईँको दौडिन चाहिँ लगाउने, त्यो माया उसको भविष्यको लागि चाहिँ अन्धकार माया हो, उसको भविष्यलाई अन्धकारतिर पुर्याउने माया हो तपाईँको। त्यस कारणले भावी जीवन कस्तो चाहिँ बनाउने, हाम्रो बच्चाहरू कस्तो बनाउने भन्ने कुरो तपाईँहरूको धेरै ठुलो भूमिका छ। त्यस पछाडि हाम्रो समाजको कुरा गर्दा यो चाहिँ त्यो समाजको यो तमु ह्युल समुदायको यसको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ हाम्रो समाजलाई कतातिर डोर्याउने। यो काममा तपाईँहरू सबैको चाहिँ ध्यान जाओस् भनेर मैले यो मेरो गन्थन तितो पोखेको, म जे देख्यो त्यही बोल्ने मान्छे हुँ। त्यस्तो के अरे बोल्दाखेरि कहिले कहिले चाहिँ समस्यामा पर्छ, किन यो चाहिँ सत्य प्रचलन ठाउँ होइन, यो झुटो कुराहरूले मिठाईले छोपेर झुटो कुरा बोल्ने ठाउँ हो कि नेपाल। त्यस कारण हामी त्यस्तो चाहिँ साँचो कुरा बोल्नेहरूको फेरि समस्या पनि पर्ने गर्छ कहिले कहिले। त्यस जे होस्, म चाहिँ के भन्न चाहन्छु भने सबै हामी चाहिँ आज जुन ठाउँमा उभिएका छौँ, हामीले एकपटक फर्केर हेर्नुपर्ने भयो है। हाम्रो पुर्खाहरूको कहानी पनि हेरौँ, गौरव गाथा पनि चाहिँ हेरौँ, हाम्रो अहिलेको जमानाको चाहिँ चुनौतीहरूलाई पनि बुझौँ, अहिलेको हाम्रो समस्याहरूलाई पनि पहिचान गरौँ, अनि त्योबाट समस्या समाधान गर्न सकिएला। त्यस कारणले गर्दाखेरि चाहिँ जुन ठाउँमा पुगेको छ हाम्रो मान्छे नराम्रो काम त गरे होइन, संजोगवश काम गरेको छ। हाम्रो दोलाबहादुर दाइ यही हुनुहुन्छ, निर्वाचनमा चाहिँ उहाँ धेरै पटक बस्नुभयो, उहाँ चाहिँ धेरै ठाउँमा शिक्षा अधिकारी भयो, सिडिओ बन्नुभयो, धेरै पटक मन्त्रालयको सचिव हुनुभयो सारामा। प्राध्यापक डाक्टर गणेशमान गुरुङ चाहिँ आज आउनुभयो हारिन्छ। उहाँ लोकसेवामा हुँदाखेरि उहाँले धेरै धेरैले चाहिँ थाहा नपाउने गरेर धेरै बच्चालाई उहाँले इन्टरभ्यू पास गराइदिएछ। हाम्रो बच्चाहरू धेरै गरिदिएछ। गुरुङको मात्रै होइन, जनजातिको अरू चाहिँ गरिदिए म बुझ्छु, मैले भनेको छु नि। अर्को त सबै ठाउँमा के अरे हाम्रोमा चाहिँ त छँदै छैन। अनि हामीले भन्दाखेरि चाहिँ तपाईँको बासी कुरो चाहिँ हाम्रो बासी कुरो लैजान्छ उनीहरूले। हामीले एउटालाई भन्यो, त्यसले चाहिँ सुन्यो, अर्कोले सुन्यो, अर्कोले बल्ल पुग्यो उनीहरू। सिधै चाहिँ हाम्रो कुरो सुन्ने मान्छे छ छैन। त्यस्तो बनाउनु पऱ्यो नि राजनीतिमा। त्यस्तो ठाउँ त अहिलेको संविधानले दिएको छ। अब अहिले त्यस्तो ऐन कानुन चाहिँ हामीले बनाएका छौँ। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा पुर्याउनको लागि हामीले मेहनत गर्नु पऱ्यो। हाम्रो मान्छेहरूले मेहनत गरे छैन, मेहनत गरौँ, हाम्रो बच्चाहरूलाई पढ्न लगाउँ। राम्रो कुरा त जोसँग सिके पनि हुन्छ, राम्रो कुरा बाहुनहरूसँग सिकौँ, पढ्नुपर्छ भन्ने कुरा। एउटा बाहुनले के अरे बाहुनको चाहिँ के हुन्छ, उनीहरूको धेरै चाहिँ के अरे उनीहरू फजुल खर्चै गर्दैन। म चाहिँ पढ्दाखेरि हामीलाई चाहिँ तपाईँको हिल जुत्ता चाहिने ठुल्ठुलो, फेरि फेरि कमिज प्यान्ट लाउनु पर्ने होइन। मेरा धेरै साथीहरू थिए, पछि इन्जिनियर भयो, कोही चाहिँ डक्टर भयो होइन। म राजनीतिमा लागेँ, दुई जोर कपडाले 2 वर्ष बिताएको छ अस्कलमा, एउटा चप्पल र एउटा जुत्ताले 2 वर्ष बिताएको छ उनीहरूले। खोइ त्यतिखेर चाहिँ उनीहरू चाहिँ दुई जोर मात्रै कपडा लगायो, उनीहरू सानो भएन। पछि उनीहरूले चाहिँ इन्जिनियर बने, उनीहरू डक्टर बने, उनीहरू मुलुकको सचिव बन्यो। हामी त्यतिखेर चाहिँ चक्की उहीसँग हिँड्यो, त्यो के भयो त्यो त? हाम्रो यो चाहिँ बानी चाहिँ राम्रो छैन, उनीहरूको चाहिँ धेरै राम्रो छ। खर्च नगर्ने बानी, फजुल खर्च नगर्ने बानी, मेहनत गर्ने बानी। एउटा चाहिँ मजदुर चाहिँ भारी बोक्ने, असमको बजारमा भारी बोक्ने एउटा बाहुनले के सोच्छ भने मेरो छोरालाई छोरीलाई चाहिँ फलाना ठाउँ पढाउँछु भन्छ। त्यही चाहिँ लाइन लगाइरहेको छ। उसले चाहिँ यहाँ भारी बोकेर आफ्नो छोरालाई इन्जिनियर बनाउँछ, आफ्नो छोरालाई चाहिँ डक्टर बनाउँछ, उसले आफ्नो छोरालाई चाहिँ नेपालको चाहिँ तपाईँको के अरे मुख्य सचिव बनाउँछ, त्यो बाटोमा लगाउँछ उसले। हाम्रो लगाउँदैन।
त्यो बानी हामी उसँग सिक्नु पर्यो, मेहनत गरेर पनि चाहिँ छोराछोरीलाई पढाउने बानी।